मलाई अलिकति केही हुँदा आत्तिँदै कहिले वैद्य, कहिले धामी, कहिले मेडिकल कुद्नुहुन्थ्यो। आफू भोक्कै बसेर मलाई खुवाउनुहुन्थ्यो। तर जुन बेला हजुरलाई मेरो आवश्यकता थियो, म हजुरको साथमा भइनँ। अब त खै यो घरमा म एक्लै कसरी बसौँ? अब म पनि यो गाउँ छोडेर टाढा जान्छु बुवा।
सुरेश, खाना खाइस् त?
खाने मनै छैन, बस्न।
आफ्नो मनलाई सम्हाल्नुपर्छ तैँले। जे नहुनु त्यो त भइसक्यो। काकालाई त्यस्तो हुँदा मलाई पनि साह्रै दुःख लागेको छ। के गर्नु, पीडा तैँले मात्र होइन, सबैले भोग्नै पर्छ। एक दिन सबैले मर्नै पर्छ।
अब म यो गाउँ छोडेर जान्छु।
होइन, के कुरा गरेको? यत्रा धेरै गाईबस्तु छन्, घर छ, कहाँ गाउँ छोडेर जाने कुरा गरेको? लक्ष्मीले पनि त अर्कै केटासँग बिहे गरेर गइहाली। अब तैँले पनि अर्कै केटीसँग घरजम गरेर यहीँ बस्नुपर्छ।
जिन्दगीमा माया एकजनासँग गरिन्छ। लक्ष्मीले मलाई छोडेर गए पनि यो मेरो मन र मुटुबाट उसलाई हटाएर अरूलाई राख्न सक्दिनँ। यो जुनीमा त मैले उसलाई पाउन सकिनँ, म अर्को जुनीसम्म कुरिरहनेछु। नवीन, मलाई एउटा सहयोग गर्न है।
कस्तो सहयोग भन्न?
यो घर अनि गाई बाख्राहरू तेरो जिम्मा है। म आजै गाउँ छोडेर जान्छु।
अब तेरो विचार नै यस्तै छ भने म के भन्नु सुरेश, ठिकै छ। तेरो यो घर र गाई बाख्राको जिम्मा म लिउँला, तर अझै पनि भन्छु, यो गाउँ छोडेर नजा। त हामी जस्ता युवाले यो गाउँ छोडेर गयौँ भने यो गाउँको हालत के होला?
त्यो त हो नवीन, तर मैले गाउँ छोड्ने नै निर्णय गरिसकेँ। यो मेरो रहर होइन, बाध्यता हो।
बुवा,
छोरी, मलाई थाहा छ छोरी, तिमी खुसी छैनौ। तिम्रो खुसी हामीले खोस्यौँ छोरी। मलाई माफ गरिदेऊ छोरी, मैले चाहेर पनि केही गर्न सकिनँ। तिमी तिहारमा आउँछौ भनेर बाटो हेरिरहेका थियौँ हामीले, तर तिमी आइनौ। के भयो र छोरी, किन आइनौ?
यस्तै पर्यो बुवा, म आउन सकिनँ।
नरौ छोरी, नरौ, म छु नि।
अनि खै त आमा र दाई?
तिमी नआएपछि तिम्रो दाइ टिकाको पर्सिपल्टै गयो। छोरालाई पुऱ्याउन गयो कि तिम्री आमा अहिलेसम्म आइपुगेको छैन। छोरी, तिमीलाई भोक लागेको होला, हिँड भित्र।
भोक लागेको छैन बुवा, यो झोला लगेर भित्र राख्दै गर्नुहोस्, म अहिले एकैछिनमा आउँछु।
कहाँ हिँडेकी छोरी, केही खाएर गए हुन्थ्यो नि।
अहिले पछि आएर खाउँला बुवा।
कहाँ जानुभएछ सुरेश? सुरेशको बुवा नहुँदा पनि घरै सुन्ने हुँदो रहेछ। सुरेश, सुरेश!
ए लक्ष्मी बहिनी पो रहेछ।
नवीन दाई, सुरेश कहाँ जानुभएछ?
खै के भन्नु लक्ष्मी बहिनी, काका बितेपछि सुरेश पागल जस्तै भएको थियो। केही नखाई नखाई भोकै बस्थ्यो। खै के सोचे कुन्नी, यो घर गाईबस्तु सबै मलाई जिम्मा लगाएर उता घर छोडेर गयो।
सुरेशले घर छोडेर जानुभयो रे? कहिले?
आजै हिँड्यो ऊ।
कहाँ जानुभयो होला त सुरेश? तपाईँलाई केही थाहा छ?
खै उसले त यहाँ जान्छु वहाँ जान्छु केही पनि भनेन। मेरो विचारमा सहर पो गयो कि के हो?
नवीन दाई, म अहिले जान्छु है।
सबै कुरा देखेको हुँदैन, लेखेको चाहिन्छ भन्थे, हो रहेछ।
फेरि यो झोला बोकेर कता निस्किन लागि?
बुवा, म सहर फर्किन लागेकी।
के भनेकी छोरी तिमीले यो? आउन पाएन फर्किने कुरा गर्थ्यौ। बल्ल बल्ल माइत आएकी छोरी 2-4 दिन नबसी कहाँ फर्किने कुरा गरेकी? आगो लिन आएको जस्तो नगर्नु छोरी, खुर्क्क झोला लगाएर भित्र राख।
होइन बुवा, म बस्दिनँ, मैले फर्किनै पर्छ।
आउनु पाएको छैन फर्किनु पर्ने के काम पर्यो त्यस्तो? यसरी आउने बित्तिकै फर्किनु पर्ने भए मुख देखाउनु मात्रै किन आएकी त? के घरबाट फोन गरेर कसैले केही भन्यो कि के हो?
होइन बुवा, कसैले केही भनेको छैन।
कसैले केही नभनेको भए 5 मिनट नबसिकन किन फर्किने कुरा गर्छस् त?
म पछि आउँछु बुवा, अहिले गएँ है।
के ताल्की होली यो, के भएको होला यसलाई? छोरी आई भनेर खुसी भएँ, 5 मिनट पनि नबसिकन फुत्त हिँडी। बस्नै नपाउनु भएपछि त्यत्रो खर्च गरेर किन आएकी?
रामु दसैँमा घर गएको अहिलेसम्म आएको छैन। बुहारी मालिकनीलाई यही बेला माइत सवारी हुनुपर्ने। अब यो घरको काम सबै म आफैले गर्नुपर्ने त होला नि।
होइन बुहारी, कहिलेकाहीँ त यो घरको काम तिमीले गर्दा के बिग्रिन्छ? ए बाबै, आफ्नो घरको काम गर्दैमा तिमी पक्कै पनि सानी त हुँदैन औली। हेर, तिमीहरूले चाडपर्वमा पनि माइत जान दिएनौ। बल्ल तल्ल गएकी छे, 2-4 दिन त बसेर आइहाल्ने नि, के कराइराखे? कुनै दिन तिमी माइत गएर बस्दा तिम्री सासूले कहिले तिमीलाई वचन लागेको सुन्नेन, घरको काम त आफै गर्थिन्। हेर अम्बिका, अहिलेको जमानामा त्यत्तिको सोझी बुहारी पाउनु भनेको ठुलो कुरा हो। उस्तै परे बुहारीले सासूलाई कराउँछन्।
हजुरले पनि यसरी नै पुलपुलाइरहनु भयो भने त्यसले पनि मलाई कजाइहाल्छ नि।
मैले के पुलपुलाएको छु र? जति माया नाति नातिनीलाई गरेका थिएँ त्यति नै माया नातिनी बुहारीले गरे हो, अरू बढी के गरेको छु र? अब यही कुरामा तिमीले नातिनी बुहारीलाई पुलपुलाएको भने पनि भन, जे जे भन्न मन लाग्छ भन।
हेर अम्बिका, हाम्रा छोरीहरूको हामीलाई जति माया लाग्छ नि, तिनका बाउआमालाई पनि आफ्नो छोरीको त्यत्तिकै माया लाग्छ। त्यही भएर आफ्नो छोरी र अर्का छोरीलाई बराबरीको दृष्टिकोणले हेर्नुपर्छ। त्यसपछि मात्र घरमा शान्ति छाउँछ। आफ्नो घरकी बुहारीलाई जहिले पनि लक्ष्मी सम्झिनुपर्छ। जब घरकी लक्ष्मी रिसाउँछिन् नि, त्यो घरमा दरिद्रीले बास गर्छ। यति कुरा चाहिँ बुझिराख। नातिनी बुहारी, होइन तिमी त माइतै नपुगी बिचबाटै फर्क्यौ क्या?
होइन हजुरबा, माइत पुगेर आएकी।
ल हेर हेर, होइन पुग्ने बित्तिकै किन फर्क्यौ तिमी? बल्ल बल्ल माइत गएको मान्छे दुई चार दिन बस्या भए भइहाल्थ्यो नि, किन यसरी हतारेर आउनु पर्थ्यो?
बुवा, यत्रो महलमा ढलीमली गरेर बस्न छरेर त्यो अन्कटार गाउँमा अडिन सक्छ? अब यसलाई बस्न मन लागेन आई। हजुरलाई किन टाउको दुख्यो बुवा? लक्ष्मी, तिमी आजै आएर साह्रै राम्रो गर्यौ। म त मरे काम गर्न सक्दिनँ, एकैछिन काम गरेको यो ढाड दुखेर मरे भने। अनि गाउँ पुगेर आएकी, ए के ल्यायो त कसैले?
अनि के कुरा गरे अम्बिका तिमीले? बिचरा एकछिन नबसिकन घर फर्किरहेछ, कतिखेर कोसेली तयार गरोस् लिएर आओस्। अनि अर्कालाई त भन्यो, तिमीले यो माइत जाँदाखेरिमा के पठाएको थियौ र अहिले त्यो मुखले कोसेली खोज्छौ? बाँचो
लक्ष्मी, तिमी त माइत जान्छु भनेर गएकी थियौ।
भर्खरै आएकी। यो फोटो कसको?
यो फोटो किन चढाइस्? के तँलाई त?
लक्ष्मीमाथि हात उठाउन तँलाई लाज शरम छैन? मेरो नातिनी बुहारीलाई कसरी हात उठाउँछस् म पनि हेर्छु। यदि लक्ष्मीमाथि हात उठाइस् भने नि म तँलाई बाँकी राख्दिनँ, यो घरबाट निकालिदिन्छु। कुरो बुझिस्? जा जा, त रिसाएर गएर यी मेरो कपालको रौँ पनि झर्दैन। काँसोको मसुरे तैँले कुट्नलाई मेरो नातिनी बुहारीलाई बिहाएर ल्याइदिया हो। बुहारी, यो रिसाएर गयो भन्दैमा तिमीले कुनै चिन्ता नलिऊ, एकछिन घुम्छ फेरि आइहाल्छ नि, कहाँ जान्छ हामी पनि हेरौँला। बरु लक्ष्मी, तिमीलाई त एउटा काम अराउनु पो पर्यो त।
कस्तो काम हजुरबुवा?
नातिनी बुहारी, मेरो प्रेसरको औषधि ठ्याक्कै सिद्धेछ, त्यहाँ मेडिकलमा गएर औषधि ल्याइदेऊ न बा।
हस्।
शीतल, के हाम्रो माया तिम्रो परिवारले स्वीकार्लान् त? तिमी धनी परिवारकी, मसँग त के नै छ र? डेराको भाडा त समयमा तिर्न सकेको छैन। खै तिमीलाई सुख दिन सक्दिनँ होला शीतल।
कस्तो कुरा गरेको कुशल तिमीले? मलाई सुख चाहिँदैन कुशल, खुसी देऊ। सुख त त्यहीँ मिल्छ जहाँ खुसी मिल्छ। बरु कुशल, मलाई माग्न कहिले आउँछौ? छिट्टै आउन है।
मन त छ आजै तिम्रो घर गएर तिम्रो हात मागेर आफ्नो बनाऊ, तर डर लाग्छ शीतल। म आर्थिक रूपले कमजोर भएको कारणले तिमीलाई गुमाउनु पर्छ कि भनेर। महिनामा कति कमाउनुहुन्छ भनेर तिम्रो परिवारले सोद्धा शिर ठाडो पारेर म त्यसको जवाब दिन सक्दिनँ।
केटा मान्छे भएर त अलि आँटिलो हुनु नि। हेर है कुशल, मसँग बिहे गरेनौ भने मरिदिन्छु नि फेरि म त।
तिमी मर्यौ भने म चाहिँ बाँच्छु होला र? म पनि तिमीसँगै मरिहाल्छु नि।
त्यसो भए मलाई छिट्टै माग्न आउन त।
आउँछु बाबा आउँछु, तिमीले भने जस्तै आँट हिम्मत जुटाएर तिमीलाई माग्न अवश्य आउँछु। अब त खुस?
खुस।
साले तैँले मेरो बहिनीसँग अँगालो हालेर बस्ने हिम्मत कसरी गरिस्?
खबरदार! के तमासा गर्नु भएको यो हजुरले? घरमा म माथि हात उठाउन खोज्नुभयो, अहिले बहिनीमाथि हात उठाउन खोज्नुभयो, दुनियाँलाई रमिता देखाउन खोज्नु भएको?
भाउजू, ऊ कुशल।
नमस्ते।
नमस्ते।
मम्मी, बहिनीको जिउमा बोसो लागे जस्तो छ, सम्झाउनुहोस् नत्र हाम्रो नाक काट्ली।
होइन, ए के गरिर त्यसले?
अहिले घर आएपछि आफैले सोध्नु न, के गरी के गरिन भन्ने कुरा आफैले भनिहाल्छ नि।
शीतल यहाँ आइज। शीतल, राहुलले मलाई सबै कुरा भनिसक्यो। खास कुरा के हो?
मम्मी, म उसलाई माया गर्छु र उसले पनि मलाई माया गर्छ। हामी एकअर्का बिना बाँच्न सक्दैनौँ।
मैले त मन चोरेको थिएँ, तैँले त सबै कुरा खोलिस्। खासमा मलाई राहुलले केही भनेको थिएन। को हो त्यो केटा? कति पढेको छ? के काम गर्छ? कति छ महिनाको कमाई? सम्पत्ति कति छ र घर कतिवटा छ?
मामु, हामीले धन र सम्पत्तिसँग शीतल नानीलाई दिने होइन। हामीले त केटा कतिको इमान्दार छ र हाम्रो नानीलाई कति माया गर्छ त्यो हामीले बुझ्नु जरुरी छ। सम्पत्ति अरबौँ भए पनि श्रीमानले श्रीमतीको भावना बुझ्दैनन् भने त्यस्तो घरमा बिहे गरेर जानुको कुनै अर्थ छैन मामु। सास रहेसम्म एक अर्कालाई साथ दिनु नै श्रीमान श्रीमती हुनुको औचित्य रहन्छ। रित्तिएको सम्पत्ति जोड्न सकिन्छ, तर टुक्रिएको सम्बन्ध जोड्न सकिँदैन मामु। पैसाले सबै खुसी र सुख मिल्छ भन्ने नसोच्नुहोस् मामु।
ए शीतललाई उचाल्ने र बिगार्ने तै रहेछिस् नि, थाहा भइहाल्यो नि। बुहारी भएर भित्रिन पाएको छैन, मलाई अर्थी बुद्धि दिन खोज्छेस्? मलाई यस्ता अर्थी नदे। अनि ओए तैँले पनि राम्रोसँग ध्यान दिएर सुन, भोलिदेखि सिधा कलेज, कलेजदेखि सिधा घर। दायाँ बायाँ कतै डुलेको थाहा पाएँ भने कोठामा ताल लाएर राख्छु, अनि बल्ल थाहा पाउँछिस्, बुझिस्?
बिचरा सुरेश विरक्तिएर कहाँ हिँडे होलान्। बुबा त्यस्तो हुँदा पनि भेट्न आइन भन्ठाने होलान्। हे ईश्वर, सुरेश जहाँ भए पनि उहाँले अब यहाँभन्दा पीडा खप्न नपरोस्। भर्खरै बुवा त्यस्तो भएको, बिचरासँग खर्च पनि छ कि छैन। एकचोटि भेट्न पाए सँगै राख्न नसके पनि भोकै हुन दिने थिइनँ। उहाँ भोकै हुँदा मैले 84 व्यञ्जन नै खाए पनि यो मन कहाँ खुसी हुन्छ र। हे ईश्वर, उहाँलाई एकचोटि भेटाइदिनुहोस् न है। सुरेश, सुरेश,
नियतिले ठग्यो लक्ष्मी मलाई, नियतिले ठग्यो। आज म एक्लो भएको छु। मलाई त्यत्रो पीडा पर्दा पनि तिमी गाउँ आएनौ है। गाउँ आउँछौ कि भनेर बाटो हेरेर बसेँ।
हजुरलाई भेट्न गएकी थिएँ, तर हजुरले गाउँ छोडेर हिँडेको कुरा मैले थाहा पाएँ अनि म पनि फर्केँ। हामी कति अभागी रहेछौँ सुरेश। एकअर्कालाई माया त गऱ्यौँ, तर एकअर्काको हुन सकेनौँ। चाहना त थियो यी आँखाले सधैँभरि हजुरलाई हेरिरहने। तर म आज यस्तो बन्धनमा बाँधिएकी छु, चाहेर पनि केही गर्न सक्दिनँ। अब हजुर कहाँ जानुहुन्छ?
खै थाहा छैन लक्ष्मी।
सुन्नुहोस् न, हजुर पनि यही सहरमा बस्नुहोस् न है। हामीले चोखो माया गरेका हौँ, कुनै अपराध गरेका छैनौँ। हामी एकअर्काको हुन नसके पनि एकअर्कालाई दुःख पर्दा साथ त दिन सक्छौँ नि। जस्तो सुकै अवस्थामा पनि यो लक्ष्मीले हजुरको साथ कहिले छोड्दैन। मेरो श्रीमानको हजुरबुवाले सहरका ठुला ठुला मान्छेहरूलाई चिन्नु भएको छ। म उहाँलाई हजुरको लागि जागिर खोजिदिनु भन्छु नि है। अहिले मसँग यति पैसा छ, राख्नुहोस् न।
होइन लक्ष्मी, पर्दैन। भोलि तिम्रो घरमा हिसाब बुझाउनु पर्ला। म तिमीलाई अप्ठ्यारोमा पार्न सक्दिनँ।
होइन होइन, यो पैसा मेरै हो, कसैलाई पनि हिसाब बुझाउनु पर्दैन। लिनुहोस्। हजुरले यो पैसा लिनु भएन भने म हजुरलाई कहिले पनि भेट्दिनँ। लिनुहोस् पैसा। अनि सुन्नु त, मेरो नम्बर टिप्नुहोस् है। कहिलेकाहीँ केही समस्या पर्यो भने फोनमा बोल्नुहुन्छ।
हुन्छ, गएँ है।
हुन्छ।
भाग्य लेख्ने मसी पनि कस्तो रहेछ मेरो हेर। भाग्य लेख्ने मसी पनि कस्तो रहेछ मेरो हेर।